धेरै दिन जमेको पानी हो क्या यो।
धेरै दिन जमेको पानीमा चाहिँ यसमा पनि छ। छ, छ, छ। यहाँ चाहिँ म्याक्सिमम छ, हेर्नु न। ऊ आमामामा, ऊ हेर्नु त यो, बाफ्रे। आज हाम्रो सफाबार रहेको छ र सफाबारमा चाहिँ यहाँ आजको विशेष कार्यक्रम चाहिँ सरसफाइ सँगसँगै सर्च एन्ड डिस्ट्रोइज रहेको छ। यो चाहिँ सर्च एन्ड डिस्ट्रोइज चाहिँ किनभने अब डेङ्गु उत्पादन हुन थालेपछिको कुरोले गर्दाखेरि यहाँ चाहिँ अहिले उहाँहरूले सरसफाइ सँगसँगै सर्च एन्ड डिस्ट्रोइज पनि गर्नु र दुईवटा काम भइरहेछ, सरसफाइ एन्ड सर्च एन्ड डिस्ट्रोइज।
लार्भा फैल्यो भने त्यो तपाईँको फेरि पूर्व जस्तो बिराम भयो।
उता पछाडि चाहिँ हेर्नु न।
तपाईँहरूकोमा भेटिनु थाल्यो, भेट्यौँ हामीले धेरै ठाउँ। यसले गर्दाखेरि तपाईँहरू आफू होसियार गर्नु होला, तपाईँ हेर्नुहोस् है, तपाईँकोमा यहाँ सबै पुरै रहेछ, यहाँ पर्तिर भेट्यो हुन्छ।
यहाँ रहेछ हिजो भरेको।
अनि त्यसले गर्दाखेरि तपाईँहरू आफै होस गर्नु पर्यो।
अस्ति भरेको चाहिँ फ्यालिदिउँ होइन, अनि फेरि
देखिन्छ देखिएन कि, तर चाहिँ नि उ चाहिँ गर्नुहोस् है अलिक।
हिजो भरेको पानी थियो।
यसमा यो पनि हिजोकै हो।
यो चाहिँ पहेँलोको पानी हिजोको, अलिकति एक बाल्टी खान्थेँ मैले। यो चाहिँ प्रायः जस्तो।
ल, आज चाहिँ हाम्रो टोलीहरू सरसफाइ सँगसँगै यहाँ सर्च एन्ड डिस्ट्रोइज मैले भनिरहेको छु। अहिले चाहिँ विशेष गरी डेङ्गुको महामारी सुरु भइसकेपछि।
आज अनि 5 दिनमा आएको पानी यो आकाशको पानीले चाहिँ हो क्या, यो थापेको पानीमा त
होइन, यो त उ गर्नुपर्छ, फालिदिनु। तपाईँहरूलाई भएन भने त ट्याङ्करमा पठाइदिनु।
ल, त्यसो भने ल आउनु पर्यो, ल आउनु। अलि यो धारा जोगाउँ है।
धारा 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 खोलिदिनु न, टोटोबाट चाहिँ, टोटीबाट।
टोटीबाट मेयर साहबले खोल्यो भने त खोल्नु पर्यो नि त। मेयर साहबले खोल्नु भने
भएन भने म
तपाईँलाई त्यति भन्छ, ट्याङ्करमा पानी।
यहाँ रहेछ।
यो पानी फाल्नुभन्दा नि।
ए, ऊ देखेँ थिएँ त्यहाँ त, मैले यहीँबाट देखिसकेँ त। ए, यहीँबाट देखिरहेछ त। ओ
धेरै छ।
आमामा, ऊ यो साइडमा हेर्नु नि, यो साइडमा, यो साइडमा डेङ्गुको बच्चाहरू म ठुलो भएर चाहिँ मान्छेलाई खान्छु भनिरहेको छ।
यो धेरै दिन जमेको पानी हो क्या यो।
धेरै दिन जमेको पानीमा चाहिँ यसमा पनि छ।
हालिदिउँ, त्यो आफै मर्छ।
छ, छ, छ। यहाँ चाहिँ म्याक्सिमम छ, हेर्नु न। ऊ आमामामा, ऊ हेर्नु त यो, बाफ्रे। हुर हुर ऊ हुर हुर ऊ हुर हुर गर्दै नाच्दैछ। त्यसो भए फालिदिइराख्नु पर्ने यस्तै। यहाँ चाहिँ रहेछ डेङ्गुको ग्रुप वर्ष त्यहाँ रहेछ।
यो के अरे उमा के अरे के कोट अरे के भन्ने छ नगर नगरकोट।
नगरकोट। यो हेर्नुहोस् न, पानी बगिरहेछ अहिले। यो चाहिँ यहाँ लार्भाको बच्चाहरू उत्पादन भएपछि जमाएको पानी फालिएको हो यहाँ हैन। यो ठुलो ड्रम, निकै ठुलो ड्रम हामी देख्न सक्छौँ यहाँ। यो ठुलो ड्रमभरिको पानी चाहिँ अहिले फालिएको छ
छैन भने पनि प्लास्टिकले छोप्नु।
यसरी।
मेरो सब यो एरियामा त
अहिले फुटेको?
अहिले दादा, अहिले दादा
यहाँ पनि
म छु कि छुइनँ भन्छु, यो झर्छ होला। यो पक्रिनु त, यहाँ पक्रिनु। म छु नि त, चिन्ता नलिनु न, अरूले नभए
डेङ्गु फुट्यो भने अर्को आइयो आउँछ।
यो दुई दुई दिनमा नि, दुई दुई दिनमा यो सफा हो। यसरी पानी सफा गर्नुभयो भने लामखुट्टे उत्पन्न हुन्न क्या। यहाँ पनि छ कि त, यो पनि छोप्नुपर्छ नि। बल्ल बल्ल आएको पानीमा लामखुट्टेको लार्भा आउँछ, के गर्ने, फाल्नुपर्छ। यहाँ हेरौँ टर्च लाइट लगाएर, बुझ्नुभयो? होइन भने लामखुट्टे आएर यस्तो नानीहरूलाई टोक्छ क्या। हामीलाई त ठिकै छ होइन कि ठिक छैन पो? मलाई त टोकेर ऊ भन्दा पनि केही छैन मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ अलिक गाह्रो जस्तो।
यो बिर्को छ कि छैन त्यसको?
त्यसो गर्नुपर्छ ल है दिदी। ल दुई दुई दिनमा हेर्नु है, नत्र यी नातिनीहरू सब बिराम हुन्छ।
यहाँ चाहिँ
के गर्नु र, के गर्नु र, के गर्नु र, के गर्नु र, छैन अब यहाँ। यो पनि मजाले प्लास्टिकले छोप्नुपर्छ ल है, होइन भने ठिकै यस्तो आउँछ है, यस्तो आउँछ।
गमलामा धेरै हुन्छ,
टन्नै रहेछ।
यहाँ पनि छ,
ए यहाँ त रहेछ त। आमामामा, ओह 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 ओह।
के गर्नु? खोइ त यहाँ स्थानीय तपाईँ हो दाइ? हो, यस्तोमा चाहिँ जहिले हेर्नुपर्छ क्या। दुई दुई दिनमा, दुई दुई दिनमा हेर्नु ल है, कि म आउँ दुई दुई दिनमा?
हुन्छ सर।
ठिकै छ, म आइहाल्छु, म त भ्याउँछु क्या।
गमले फाल्दिन्छ।
कता फुर्सद छैन,
होइन गमला फाल्नु हुँदैन नि।
तपाईँले साइड साइडमा दुलो पार्नु कि
कहाँ गाह्रो छ होइन,
होइन? दुलो पार्नु, दुलो पार्यो भने पानी जम्दैन क्या यहाँ।
नत्र दुई दुई दिनमा फाल्दा पनि हुन्छ है।
यो पानी जम्यो भने बिरुवा पनि मर्छ तपाईँको।
त्यो मरिदिएको
नत्र म फुर्सदमा छँदैछु, आइहाल्छु।
ए प्लास्टिकसँगै रोपेको रहेछ।
मजाले
अब यस्तो ड्रममा पानी राखेर त कहाँ हुन्छ?
यहाँ पनि हुँदो रहेछ,
बुच्चा लगाइदिनु न दाजु।
बुच्चो लगाइदियो केटाकेटी फ्यालिदिन्छ कता त।
ए ओ ओ ओ ए
के साह्रो लोभ गरेको पानीको यार। पानी चार्ज पानी
यो बिर्को लगाएको भए चाहिँ फेरि नछिर्ने थियो क्या।
बिर्को लगाइदिनु दाजु अब एउटा। पानी पनि सबै बिग्रिसकेको छ नि त पहिल्यैबाटको।
ए ऊ बनाइरहेको छ त।
त्यो बिर्को भएको त ठिकै होला। त्यो सबैमा अहिले चाहिँ डेङ्गुको बच्चाहरू रमाइरहेको थियो, तिनीहरूलाई हामीले बिदाई। ए पानीको गन्धै यहाँ पनि छ,
घर धनी तपाईँहरूले यो बिल्कुल अब
बिस्तारै बिस्तारै
यसलाई बिर्को लाउनु पर्छ। अहिले त चामलको बोरा,
सर
चामलको बोराले भए पनि छोप्नु। अहिले त चामलको हेर मैला
गन्धै
मैला गाडी आउँदाखेरि ती पठाउनु, अनि फेरि हामी अर्को हप्ता आउँछौँ। यो हेर, हामी मान्छे भएपछि मान्छे भएर एउटा बोरामा राख्नु, यहाँ नराख्नु।
डस्टबिन पनि रहेछ,
डस्टबिन पनि रहेछ त, किन फोहोर गर्छौ? ऊ गाडी आएको छ, ती पठाऊ अहिले।
डस्टबिन त ठिक छ। अत्यन्त यहाँ चाहिँ डेङ्गुको बच्चाहरू रमाइरहेको थियो। हाम्रो
बिराम होला
रेत
हेर्दा चाहिँ ल ल्याउँ यता अब माइकमा।
बिहिबार चाहिँ सर्च एन्ड डिस्ट्रोय सँगसँगै सरसफाइ अभियान हुने गर्दछ। फोहोर त खासै धेर भेटिएन रहेछ होइन, अहिले बर्खाले पानीले बगायो नि त।
फोहोर रहेनछ, लार्भा चाहिँ। हजुर, लार्भा चाहिँ एकदम धेरै रहेछ।
यो बाँसको टोड्का भित्र पनि छ है। ए तेरिका, यो बाँसको टोड्काभित्र पनि टन्नै रहेछ यहाँ। ऊ हेर्नु न, ऊ नाचिरहेछ
दिदी यहाँ पनि छ है, हेर्नुहोस् है कस्तो हुन्छ।
यहाँ। तपाईँहरूको यो बाँसको टोड्कामा छ नि, यहाँ पनि रहेछ, यहाँ ऊ यहाँ पनि छ।
त्यही त हो त, त्यही त।
यो मुनिदेखि नै रहेछ।
यसलाई चाहिँ उयो गरिदिनु न, त्यो
तपाईँले बालुवा लाउनु के यहाँ, उयो बालुवा लगाइदिनुहोस् कि भरिन्छ क्या यो।
यसमा त्यो बालुवा पनि लगाइदिनु माटो, त्यो हाम्रो उयो हुन्छ नि,
यहाँ छ बालुवा लगाउनु,
त्यो प्लास्टिक हुन्छ नि, प्लास्टिक माथिबाट खप्पो लगाइदिनु नि, बर्खामा पानी पनि जम्छ।
बहिनी उहाँ अलिकति रहेछ, त्यहाँ पनि प्लास्टिकले बुझाइदिनु। उहाँको छेउमा, यही छेउमा, यो पल्लो छेउमा त्यो खाँबाको छेउमा हेर्नु त, त्यहाँनिर प्लास्टिकले यस्तो छोपिदिनु।
ऊ पल्लो छेउमा रहेछ एउटा।
यस्तोतिर चाहिँ हुँदैन कि यहाँ चाहिँ त्यस्तोमा चाहिँ छोपिदिनु ल।
होइन, यसलाई तत्कालै बालुवाले तपाईँले पुरिदियो भने पनि हुन्छ।
माटो लगाइदेऊ न अहिले फेरि।
ल है दाजुभाइ दिदीबहिनीहरू यता साथीहरू आउनु है, सानो कोसेली लिएर आएछौँ, कोसेली लिएर आएछौँ है सानो, आउनु है बहिनीहरू पनि। ल अलिक पर बस्नुहोस् तपाईँहरू, ऊ पर बस्नुहोस् होइन, हाम्रो सरसफाइ अभियन्ताहरू उतापट्टि बस्नुहोस्। ल ल स्थानीयहरू पनि आउनु दिदी, एकछिन सुनौँ कुराहरू के केहरू यसो अलिकति भन्छ। ऊ माथिको दाईहरू पनि आउनु है, दाजुभाइहरू सबैजना। ल भाइ पनि ऊ त्यहाँनिर बस्नु, यसो स्ट्यान्ड कि त्यहाँ लाउनु। ल ए सफारी भाइ हो त्यहाँ बस्नु, हो त्यहाँ चिटिकै पारेर बस्नु। ल जे पनि गरिराखेकै छ है, छक्क पर्नु, के साह्रो समय पनि भएको, 100 घन्टाकै दिन जतिकै के हो। त्यहाँ एकछिन बसौँ है, ल सबैजना बसौँ, ऊ माथितिर पनि आउँ है एकछिन, शीतलमा बस्दा पनि हुन्छ, बस्दा पनि हुन्छ शीतलमा। ए बस्नु, म पनि बसेरै बोल्छु एकछिन फेरि। हो त्यो तपाईँले राम्रो कायदा ल्याउनु भयो त। हो ल ल है, अब के अरे 2 मिनट जति म बोलेँ। ल सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सफाबार सदा झैँ सफाबारको एकछिन नबोलौँ, सफाबारको सरसफाइ अभियानमा आज सरिक भइरहेको अवस्था हो र आज हामीसँग चाहिँ नि स्वास्थ्य महाशाखा, वातावरण महाशाखा, नगर प्रहरी, सरसफाइ कर्मी साथीहरू सबैजना हामी चाहिँ नि एक खालको जम्बो टिम बनाएर हिँडिरहेका छौँ है। र आज धेरै त्यत्रो लामो दूरी त हामीले सरसफाइ गरिएन। आजको विशेष सरसफाइ चाहिँ हाम्रो डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने सर्च एन्ड डिस्ट्रोय अभियान जस्तो थियो। र स्थिति हेर्दाखेरि फेरि पोहोरकै जस्तो भयावह बन्ला कि भन्ने पिर, त्यो पिर लाग्यो मलाई चाहिँ। हामीले चाहिँ नि अब म विशेष गरी यहाँ स्थानीयहरूलाई भन्न चाहन्छु, विशेष हाम्रो मिडिया मार्फत सबै यो भाषा बुझ्न सक्नेहरूलाई भन्न चाहन्छु, हाम्रो घर वरिपरि पानी जम्ने होइन, विभिन्न खालका के अरे तपाईँको चाहिँ नि जे होस् पानी जम्ने ठाउँ होइन, प्लास्टिकको टोक्रा, बाँसको टोक्रा, सिमेन्टको के के, पूजाको थान, अघि त्यहाँ तुलसाको त्यो मोठमा पनि देखियो होइन। ल एकछिन बसौँ, एकछिन बसौँ, खेर जाँदैन है। तुलसाको मोठदेखि लिएर पानी जमिने जेसुकै होस् त्यो होइन, पानी जमिने जुनसुकै कुरामा चाहिँ तपाईँहरूले दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले पानी जमेको देख्ने बित्तिकै त्यो पानीलाई चाहिँ सफा गर्नुहोला। र अब पानीको दुःख के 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 भन्ने अब छ होइन, त्यसले गर्दाखेरि पानी खाने पानीको लागि अथवा कपडा धुनको लागि साँचेको पानीको ड्रमहरू छ भने चाहिँ त्यसमा चाहिँ होइन प्लास्टिकले अथवा कपडाले, त्यो बिर्को नै छैन भने पनि प्लास्टिक अथवा कपडाले मजाले मच्छर नछिर्ने गरी, लामखुट्टे नछिर्ने गरी ढाक्नु होला र त्यसरी सुरक्षित तरिकाले पानी चलाउनु भयो भने त्यो लार्भा उत्पन्न हुँदैन र लार्भा उत्पन्न भएन भने लामखुट्टे उत्पन्न हुने कुरा भएन र लामखुट्टे जन्मेन, उत्पन्न भएन भने हामीलाई डेङ्गु लाग्दैन। तर मैले आज जहाँसम्म देखेँ ती सबै कुराहरूलाई हेर्दाखेरि फेरि नै पोहोरको जस्तो बिराम भुक्रुन्तै भइन्छ कि भन्ने पिर होइन। मैले यसो हेर्दाखेरि एक दुईवटा घरमा टाउको दुखिरहेछ भन्दै हुनुहुन्थ्यो, सायद त्यही भइरहेको होला। र पोहोर जस्तो सहरभरि बिराम भएर सोतर हुनुभन्दा पहिला नै हामीले ध्यान दियौँ, पहिला नै हामीले ध्यान दियौँ, पहिला नै ध्यान दियौँ। साह्रो बोल्दाखेरि बुझ्दैन। अब अहिले गएर एउटा गीत बनाउँछु म, यो लार्भाकै यस्तो क्लिपहरू छ त्यो पनि जोडेर एउटा गीत बनाउँछु। हामी सबैजनाले है, मेरो हार्दिक अनुरोध छ, हामी सबैजनाले हाम्रो सरसफाइको लागि हामी आफैले ध्यान दिनु जरुरी छ। सधैँ सधैँ मेयर आएर भ्याउँदैन, तपाईँको गमलामा के छ, सुँगुरको डोँडमा के छ, होइन, तपाईँको चाहिँ नि ड्रममा लार्भा छ कि छैन भनेर सधैँ सधैँ मेयर आएर हेर्न भ्याउँदैन, होइन, तपाईँहरू आफैले गर्ने हो। र हामीले त्यति नाथे दुई दुई दिनमा जमेको पानी माथिबाट आउँछ के, पानी पर्छ यसरी, अब दिनमा घाम लागे पनि रातभरि पानी पर्छ, त्यो परेको पानी जमेको हुन्छ। अब हामीले थापेको होइन भन्नुहुन्छ, तर थापेको होस् या नहोस् पानी त जम्यो, पानीमा लार्भा त देखियो आज, होइन। थुप्रै ठाउँमा हामीले ठुल्ठुलो ड्रम पनि घोप्टाउनु पर्ने स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि होइन, दुई दुई दिनमा यहाँहरूले हेर्नुहोला र पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला। अलि साह्रो कराउनु पर्छ भने पनि ठिक छ, होइन, भन्छु म, भन्नु तयार छु। त्यति गऱ्यौँ भने भइहाल्छ। र हामीले के पनि सोचेको रहेछौँ भने मेरोमा त सफाइ त छिमेकीकोमा हो भन्ने रहेछ, तर लामखुट्टे त हेर्नुहोस्, रेलवेमा उत्पन्न भएको लामखुट्टे यहाँ आएर टोक्न सक्छ, उडी हिँड्ने हो त्यो त, होइन। उसलाई सफारी चढेर यात्रा गर्नु परेको छैन, टेम्पो भाडा तिर्नु परेको छैन, होइन। यहाँनिर यसो उत्पन्न भएको लामखुट्टे हावा आएर ऊ माथि 0 पोइन्ट पुऱ्याइदिन्छ, यहाँको लामखुट्टेले 0 पोइन्टको मान्छेलाई पनि टोक्न सक्छ नि। त्यसले गर्दा छरछिमेकलाई पनि भन्नु पर्यो, आफ्नो त छँदैछ, छरछिमेकलाई पनि भन्नु पर्यो। र यो टोलमा पक्कै पनि टोल विकास संस्था होला, त्यो टोल विकास संस्थाले नियमित रूपमा सर्च एन्ड डिस्ट्रोय गरेर यसपालि चाहिँ हामीले डेङ्गुबाट बच्ने होइन कोसिस गरौँ र सफल बनाउँ, बच्न सफल पनि बनाउँ, म त्यो भन्न चाहन्छु है। हाम्रो स्वास्थ्यभन्दा ठुलो धनहरू केही हुँदैन होइन। स्वास्थ्य नै बिग्रियो, पुरै तपाईँको चाहिँ सोतर खतम, परिवार सबै बिराम भयो भने होइन, कसले अस्पताल लाने? पोहोर त्यस्तो पनि भएको थियो, सबै बिरामी होइन, 5जना परिवारमा 5जना, पाँचैजना बिरामी, अब कसले लाने अस्पताल होइन? बुढी आमालाई कसले लाने? छोरै बिरामी छ होइन, बुहारी बिरामी छ ना। अब फेरि अर्को कुरा चाहिँ के छ भने हामी त अलिकति ठुलो मान्छे हो होइन, हामी चाहिँ रोगसँग लड्न सक्ने हाम्रो क्षमता अलिक धेरै हुन्छ। मसिनो नानीहरूलाई टोक्यो भने खतम हुन्छ क्या, बिजोग चाहिँ त्यहाँ छ। र नानीहरू अत्यन्तै धेरै बिराम हुने गरेको देखिन्छ। मैले यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहेँ, बुझ्नुभयो होला, यता किचनमा पनि बुझ्नुभयो होला, बुझ्नुभयो? खै बुझ्नु, ए बुढी बोजू हुनुहुँदो रहेछ, बुझ्यो होला, जे होस् होइन, बुझ्यो होला।
बुझ्दैछ अरे, बुझ्दैछ अरे।
अब यति भने भयो होला होइन है। कान फुकी भन्छ नि, आँखा कोची कान फुकी भन्दा पनि नबुझ्ने खालको हामी छौँ, राम्रै छौँ, राम्रै छौँ, केही छैन। अब यतापट्टि जालीको कुरा के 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 भन्दै हुनुहुन्छ। अब मेरो अनुरोध चाहिँ के छ भने अहिले अब एकदमै धेरै बर्सात भइराखेको अवस्था छ होइन। हिजोदेखि चाहिँ अलिकति के अरे चाम्रो दिन भइरहेको छ, नत्र गिलो दिन थियो एकदम धेरै होइन। अब कहिले पानी पर्दैन, कहिले पानी परेको परेकै गर्छ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, प्रकृतिलाई मुद्दा लाउँदा पनि लाग्दैन होइन। स्टे अर्डर जारी गर्नु पाए पो हुन्थ्यो भन्छु, अब हुँदैन, के गर्ने होइन। प्रकृति भनेको प्रकृति हो, प्रकृतिको नियन्त्रणमा चाहिँ हामी हुन्छौँ, हाम्रो नियन्त्रणमा प्रकृति हुँदैन। त्यसो भएको कारणले अहिले यो बर्सातको समयमा हामीले त्यो नहुने नहुने अब अत्यावश्यक जानै पर्ने ठाउँमा मात्रै जाउँ होइन। नहुने नहुने हुन्छ नि, कता घुम्नु जाने रमाइलो भनेर नजाउँ होला, किनभने जाँदै गरेको माथिबाट भत्किन सक्छ। अब हाम्रो पहाडी इलाका छ होइन, अनि बाटोमा अभर परेर हाम्रो ज्यान जान सक्छ। त्यसले गर्दाखेरि यात्रा पनि हामीले अत्यावश्यक यात्रा मात्रै यतिखेर गर्ने स्थिति हो। सबैलाई म त्यो पनि भन्न चाहन्छु। यतातिरको के के प्रोटेक्सन भन्दै हुन्थ्यो उहाँले, त्यो पनि लाउने हो होइन, लाउनुपर्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो सरसफाइ अभियान, डेङ्गुको सचेतना फैलाउने, लार्भा खोज्ने र नष्ट गर्ने, साथै सडकको फोहोर टिप्ने है। म सबैलाई सडकभरि तपाईँको प्लास्टिक, सिसा, कपडा के के फाल्छौँ हामी, त्यो पनि नगरौँ भन्न चाहन्छु। त्यो गरौँ र व्यवस्थित तरिकाले फोहोर मैला व्यवस्थापन गऱ्यौँ भने हामी सुस्वास्थ्य रहन सक्छौँ सधैँभरि होइन, निको होइन चाहिँ नै रहन सक्छौँ हामी, नत्र बिराम भइन्छ, बिजोग भइन्छ। यति भन्न चाहेँ। सबैको जय होस्, नमस्कार छ। ल अब त्यहाँ एकछिन।